नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली शेयर बजारमा 40 अङ्कको सुधार, कारोबार रकम 6 अर्ब माथि, बाई अथवा होल्ड गर्न विज्ञको सुझाव, वान क्यान्डल सेल कुर्दै लगानीकर्ता, मौद्रिक नीतिको समीक्षा सकारात्मक आउने भन्दै बजारमा व्यापक हल्ला। 2 वर्षमा मात्र 21 कम्पनीले पाए आइपिओ अनुमति, सेवनप्रति निजी क्षेत्र असन्तुष्ट, व्यावसायिक योजना प्रभावित भएको गुनासो। उपयुक्त बैंकिङ स्किम छानेर उद्यममा लाग्न नागरिकलाई गभर्नर पौडेलको आग्रह। पुँजीमा पहुँच बढाउने उद्देश्य राष्ट्र बैंकको भएको दावी। र सोलु हाइड्रो पावरले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ खोल्यो। एनएमबीले 10 र चार्टरले 19% लाभांश दिने। निर्धन उत्थान लघुवित्त पनि 1 अर्ब रुपियाँको ऋण पत्र जारी गर्दै। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारमा आज 40 अङ्कको सुधार देखिएको छ। कारोबार रकम पनि 6 अर्ब नागेको छ। त्यसैगरी यति बेला लगानीकर्तालाई विज्ञहरूले भनिरहेका छन् होल्ड गर्नु अथवा बाई गर्नु। त्यस्तै लगानीकर्ताहरू भने वान क्यान्डल सेल कुरिरहेको विश्लेषण गरिएको छ। यता केन्द्रीय बैंकले मौद्रिक नीतिको समीक्षा गर्नै लाग्दा बजारमा सकारात्मक कदमहरू चाल्ने भन्दै व्यापक हल्ला भएको छ। यही कारणले पनि आज बजार बढ्न पुगेको केही विश्लेषकले दावी गरेका छन्। एक रिपोर्ट।
आइतबार भएको हप्ताको पहिलो कारोबार दिन नेप्से परिसूचकले बलियो पुनरुत्थान संकेत देखाउँदै झण्डै 40 अङ्कको वृद्धि गरेको छ। लगातार दुई दिनको गिरावटपछि आइतबारको बजारले उल्लेखनीय रूपमा सुधार गर्दै 39.92 अङ्कले उक्लदै 2600.22 बिन्दुमा पुगेर बन्द भयो। मनोवैज्ञानिक रूपमा 2600को लेभल बजारका लागि महत्त्वपूर्ण मानिन्छ र आजको क्लोजिङले यस स्तरलाई पुनः स्थापित गरेको छ। बजार पछिल्ला केही सातादेखि दबावमा रहे पनि आजको प्रदर्शनले बजारमा पुनः बाउन्स आउने सम्भावना बलियो बनाएको छ। गत बिहिबार 4 अर्ब 68 करोड रुपियाँ बराबरको कारोबार भएको बजारमा आज 6 अर्ब 28 करोड 67 लाख 33 हजार रुपियाँका नागेको कारोबार देखियो। सेयर संख्या पनि उल्लेखनीय रूपमा बढ्दै 1 करोड 33 लाख 81 हजार कित्ता पुगेको छ। कारोबार रकम र भोल्युम दुवै बढ्नु बजारमा किन्नेतर्फको दबाव बढेको पुष्टि हो। सामान्यतः बजार बढ्दा कारोबार रकम पनि बढ्नु सकारात्मक संकेत मानिन्छ र आजको बजारले त्यही मनोविज्ञान देखाएको छ। आइतबारको कारोबार लगभग सबै उपसमूहले सुधार देखाए। 13 उपसमूहमध्ये 12 उपसमूहको परिसूचक उक्लिएको छ। सबैभन्दा बढी वृद्धि जीवन बीमा उपसमूहमा देखियो, जसले आज 2.55% उछाल दियो। जीवन बीमा क्षेत्रमा लगानीकर्ताको चासो पछिल्ला केही समयदेखि बढिरहेको छ। आजको प्रदर्शनले त्यसलाई अझै पुष्टि गरेको छ। यता म्युचुअल फन्ड उपसमूह मात्र सामान्य रूपमा घटेर बन्द भयो। त्यस्तै आज 237वटा कम्पनीका सेयर मूल्य बढे, 18 कम्पनी घटे र 2 कम्पनी स्थिर रहे। त्यस्तै आजको बजारमा 3वटा कम्पनीका सेयर सकारात्मक सर्किट लेभलमा पुगे। सर्किट हानेका कम्पनीहरूमा Sagar distillery, Bandipur cable car and tourism र झापा इनर्जी रहेका छन्। यी सबै कम्पनी नेप्सेमा भर्खर मात्र लिस्टिङ भएका हुन्। त्यस्तै पिपल्स हाइड्रो पावर कम्पनी भने आज बजारको सबैभन्दा कमजोर प्रदर्शन रहेको कम्पनी बन्यो। यसको सेयर मूल्य 7.65% घट्दै दिनकै सबैभन्दा ठुलो लुजर बन्यो। हाइड्रो समूहमा भने पछिल्ला केही दिनदेखि केही दबाव देखिँदै आएको छ र आजको कारोबारले त्यसलाई पुनः पुष्टि गरेको छ। कारोबार रकमका आधारमा आजको बजारमा एनआरएन सबैभन्दा अगाडि रह्यो। कम्पनीको कारोबार रकम 65 करोड 60 लाख रुपियाँ नाघ्यो। दोस्रो स्थानमा पिपुल्स हाइड्रो पावर रह्यो, जसको कारोबार रकम पनि 34 करोड रुपियाँभन्दा बढी पुग्यो। आजको बजार उकालो लाग्नुमा प्रमुख कारक राष्ट्र बैंकले मौद्रिक नीति समीक्षामा सेयर बजार मैत्री परिवर्तन ल्याउने चर्चा भएको देखिन्छ। सामाजिक सञ्जालहरूमा अहिले केही महत्त्वपूर्ण प्रावधानहरू परिमार्जन हुन सक्ने गहिरो हल्ला चलिरहेको छ। बैंक तथा वित्तीय संस्थाले कोर क्यापिटलको 40% भन्दा बढी सेयर धितो कर्जा दिन पाउने व्यवस्था हुन लागेको र सेयरमा 6 महिनाभन्दा बढी अवधिका लागि लगानी गर्न पाउने व्यवस्था हुन लागेको भन्दै बजारमा हल्ला चलेको छ। बजार विश्लेषकहरूका अनुसार यस्तो नीति आएमा लगानीकर्ताको खरिद क्षमता बढ्नेछ, बजारमा तरलता सहज हुनेछ र समग्र बजारमा बाउन्स अझै बलियो देखिन सक्छ। हाल प्रणालीमा पर्याप्त तरलता भए पनि कर्जाको माग कम रहेको कारण राष्ट्र बैंकले पुँजी बजार मैत्री नीति ल्याउन सक्छ भन्ने अपेक्षाले आजको बजारमा किन्नेतर्फको उत्साह बढाएको देखिन्छ।
नेप्से पछिल्ला केही दिनदेखि डाउन ट्रेन्डलाई अन्ततः ब्रेक गर्दै आज ट्रेन्ड लाइन माथि मजबुत बन्द भएको छ। प्राविधिक विश्लेषक अजित खनालका अनुसार बिहिबार बनेको ड्रागन फ्लाइ डोजीले देखाएको सम्भावित रिभर्सल संकेतलाई आजको क्यान्डलले पुष्टि गरेको छ। डोजीको हाई ब्रेक गर्दै नयाँ हायर हाई निर्माण भएको छ। मिडल ब्यान्ड अर्थात् 20 दिने मुभिङ एभरेजमाथि बन्द भएपछि बजार 23.6% फिबोनाची रिट्रेसमेन्टमा आएर स्थिर भएको छ, जसले गति फेरिने सम्भावना अझ प्रष्ट बनाएको छ। कारोबारतर्फ नजर गर्दा हिजोको तुलनामा आजको कुल कारोबार बढेको छ, जुन ब्रेकआउट क्यान्डलमा बनेको भोल्युम सामान्यतया बलियो संकेत मानिन्छ। बजार आज ग्याप अप ओपन भएको थियो र सुरुदेखि नै सकारात्मकता देखाए पनि अन्तिम घण्टातिर केही सप्लाई देखा परेको थियो। सेक्टर वाइज हेर्दा उच्च कारोबार गर्दै आएको हाइड्रोको हिस्सा 50% भन्दा तल झरेको छ। लगानी समूहको कारोबार हिस्सा उल्लेखनीय रूपमा बढेको छ। बाँकी सेक्टरमा भने खासै परिवर्तन देखिँदैन। 10 ठूला ब्रोकरको तथ्याङ्कले बजारको मनोविज्ञानलाई थप स्पष्ट बनाएको छ। 10 मध्ये 6 ब्रोकरले बेच्नुभन्दा बढी किनेका छन्, जसले आजको ब्रेकआउटलाई संस्थागत ठूला खेलाडीहरूको समर्थन भएको संकेत दिएको विश्लेषण गरिएको छ। आजको बजारमा 45, 34, 42, 48, 57 र 62 नम्बरका ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन्। त्यस्तै 58, 49, 28 र 44 नम्बरका ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। त्यस्तै स्टक अनुसार आज किनबेच हेर्दा एनआरएन 58 नम्बरको ब्रोकरबाट लगानीकर्ताले 2,51,000 किता अर्थात् कुल बाईको 80% खरिद गरेका छन्। त्यस्तै 58 नम्बर ब्रोकरबाटै लगानीकर्ताले सेल पनि सोही कम्पनी उच्च मात्रामा गरेको देखिन्छ। एनआरएन 58बाट लगानीकर्ताले 2,71,000 किता अर्थात् कुल सेलको 80% नै बेचेको देखिन्छ। त्यस्तै युएमएचएल 62बाट लगानीकर्ताले 62,000 किता अर्थात् कुल बाईको 52% खरिद गरेको देखिन्छ। सोही कम्पनी सोही ब्रोकरबाट 59,000 किता सेल भएको छ। यता ऊर्जा भने 84 नम्बरको ब्रोकरबाट 56,000 किता बाई भएको देखिन्छ। त्यस्तै प्राइम कमर्सियल बैंक 8 नम्बर ब्रोकरबाट 40,000 किता बाई भएको छ।
2 वर्षमा 21वटा कम्पनीले मात्र आइपिओका लागि अनुमति पाएका छन्। नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष रमेश कुमार हमाल 2080 पुस 20 गते कार्यकाल सकिएर बाहिरिएपछि हालसम्म केवल 21 कम्पनीले मात्र आइपिओ निष्कासनको अनुमति पाएका हुन्। हमालले जिम्मेवारी सम्हालिरहँदा पुस 19 गते Narayani development bank, Arun valley hydro power र रिडी हाइड्रो पावरलाई राइट सेयर अनुमति दिएका थिए। त्यसै दिन रिलायन्स स्पिनिङ मिललाई बुक बिल्डिङ मार्फत संस्थागत सेयर बिक्री अनुमति पनि दिइएको थियो। तर रिलायन्सको सार्वजनिक सेयर निष्कासन प्रक्रिया अझै अन्यलमै छ। सेवन अध्यक्षबाट हमाल बाहिरिएपछि आइपिओ अनुमतिमा गति नआएको भन्दै करिब 2 वर्षको अवधिमा 21 कम्पनीलाई मात्र अनुमति दिएको तथ्याङ्कले देखाउँछ। यसबीचमा बोर्डमा 81 कम्पनीले कुल 53 अर्ब 81 करोड रुपियाँभन्दा बढी बराबरको 37 करोड 11 लाख किता आइपिओ निष्कासन अनुमति माग्दै आवेदन दिएका छन्। निजी क्षेत्रका प्रतिनिधिहरूले लामो समयसम्म प्रक्रिया रोकिँदा व्यावसायिक योजना प्रभावित भएको भन्दै सेवनप्रति खुलेर असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूका अनुसार पाइपलाइनमा रहेका धेरै कम्पनीको अनुमति रोकिनु बजारमै नकारात्मक सन्देश जाने संकेत हो। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। उपयुक्त स्किम छानेर उद्यममा लाग्न आम नागरिकलाई गभर्नरले आग्रह गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले सर्वसाधारणलाई बैंक तथा वित्तीय संस्थाले उपलब्ध गराइरहेका विभिन्न स्किमहरूमध्ये आफू अनुकूल योजना छनौट गरेर उद्यमशीलतामा लाग्न आग्रह गरेका हुन्। खोटाङको दिक्तेलमा आयोजित वित्तीय साक्षरता कार्यक्रममा बोल्दै गभर्नर पौडेलले पहुँच भएकालाई मात्र नभई उद्यमशीलता परियोजनाको आधारमा लगानी प्रवाह गर्नुपर्छ भनेर बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिए। उनका अनुसार पछाडि परेका समुदायलाई ब्याङ्किङ सेवाको पहुँच विस्तार गर्न उपलब्ध स्किमहरूको जानकारी दिनु आवश्यक छ। यसले नागरिकको आर्थिक अवस्था सुध्रिने र जीवनस्तर उकासिने विश्वास उनले व्यक्त गरे। गभर्नर पौडेलले सबै नागरिकलाई पुँजीमा पहुँच बढाउने उद्देश्यसहित तयार गरिएका योजनाहरू बैंकहरूले प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै उपयुक्त स्किम छान्नुहोस्, व्यवसायमा अघि बढ्नुहोस् भन्ने सन्देश सर्वसाधारणलाई दिएका छन्। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
सोलु हाइड्रो पावरले आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आजदेखि आइपिओ आवेदन खुला गरेको छ। 10 अर्ब पुँजी मध्ये 20% अर्थात् 2 करोड किता सेयरमध्ये 1 करोड स्थानीयका लागि र 10 लाख वैदेशिक रोजगारीका लागि छुट्याइएको छ। आवेदन न्यूनतम 10 र अधिकतम 1 लाख कितासम्म दिन सकिन्छ। स्थानीयका लागि आवेदन मङ्सिर 21 सम्म ढिलोमा पुस 7 र वैदेशिक रोजगारीका लागि मङ्सिर 10 सम्म ढिलोमा मङ्सिर 21 सम्म खुला रहनेछ। 82 मेगावाटबाट तल्लो सोलु आयोजना निर्माण भइरहेको र बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। एनएमबी ब्याङ्क लिमिटेडले आफ्ना सेयरधनीका लागि 10% लाभांश घोषणा गरेको छ। मङ्सिर 5 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2080-81 को मुनाफाबाट लाभांश वितरण गर्ने निर्णय गरेको हो। घोषित लाभांशमा 5% बोनस सेयर र 5% नगद लाभांश करसहित समावेश छन्। बैंकले जनाएअनुसार यो लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति तथा आगामी वार्षिक साधारण सभाले पारित गरेपछि मात्र सेयरधनीहरूले प्राप्त गर्नेछन्। एनएमबी बैंकले निरन्तर लाभांश वितरण गर्दै आएको र यसले सेयरधनीप्रति विश्वसनीयता तथा स्थिरता कायम गरेको बैंकको भनाइ छ। स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेडले मङ्सिर 29 गते भद्रकाली स्थित आर्मी अफिसियल क्लबमा बिहान 10 बजे 39औं एजिएम गर्ने भएको छ। सभामा चुक्ता पुँजीको 19% लाभांश करसहित पारित गर्ने, प्रबन्धपत्र नियमावली संशोधनको अधिकार सञ्चालक समितिलाई दिने र लेखा परीक्षक नियुक्त गर्ने प्रस्तावहरू राखिनेछन्। एजिएम तथा लाभांश वितरणका लागि बैंकले मङ्सिर 16मा बुक क्लोज गर्नेछ। त्यसैले मङ्सिर 15 सम्म सेयर धनी भएका लगानीकर्ताले एजिएममा सहभागी हुन तथा लाभांश पाउन सक्षम हुनेछन्। इलेक्ट्रो पावर कम्पनी लिमिटेडले पहिलो पटक सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न तयारी थालेको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डमा अङ्कित मूल्य 100 रुपियाँमा 81 करोड 25 लाख रुपियाँ बराबरका 81,25,000 किता सेयर निष्कासनको अनुमति माग गर्दै औपचारिक आवेदन दिएको छ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा एनआइएमबिएस क्यापिटल लिमिटेड नियुक्त गरिएको छ। कम्पनी हाल सिन्धुपाल्चोक जिल्लामा 44 मेगावाट क्षमताको भोटेकोशी 1 जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जसको वित्तीय जुटाई तथा विकासका लागि आइपिओले थप सहयोग गर्ने अपेक्षा गरिएको छ। आशा लघुवित्त वित्तीय संस्थाले प्रस्ताव गरेको 10% लाभांशलाई नेपाल राष्ट्र बैंकले स्वीकृति दिएसँगै कम्पनीले अब आउने वार्षिक साधारण सभा एजिएमबाट पारित गरी वितरण प्रक्रिया अघि बढाउने भएको छ। कार्तिक 28 गते बसेको सञ्चालक समितिको बैठकले 73 करोड 30 लाख 46 हजार रुपियाँ चुक्ता पुँजीको आधारमा 9.5% बोनस सेयर र 0.5% नगद लाभांश दिने निर्णय गरेको हो। एजिएमको मिति भने पछि सार्वजनिक गरिनेछ। निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले 7% ब्याज दरमा 1 अर्ब रुपियाँको सहायक आवधिक ऋण पत्र निष्कासन गर्ने निर्णय गरेको छ, जुन मङ्सिर 5 गते बसेको सञ्चालक समितिको बैठकले स्वीकृत गरेको हो। सुरक्षण नराखिएको यो ऋण पत्र जारी गर्न संस्था नेपाल राष्ट्र बैंक र धितोपत्र बोर्डबाट स्वीकृत लिने तयारीमा छ र स्वीकृतपछि सङ्कलित रकम दीर्घकालीन कर्जा व्यवस्थापन तथा संस्थाको विस्तारमा उपयोग गरिनेछ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक।
नेपाली सेयर बजारमा 40 अङ्कको सुधार, कारोबार रकम 6 अर्ब माथि, बाई अथवा होल्ड गर्न विज्ञको सुझाव, वान क्यान्डल सेल कुर्दै लगानीकर्ता, मौद्रिक नीतिको समीक्षा सकारात्मक आउने भन्दै बजारमा व्यापक हल्ला। 2 वर्षमा मात्र 21 कम्पनीले पाए आइपिओ अनुमति, सेवनप्रति निजी क्षेत्र असन्तुष्ट, व्यावसायिक योजना प्रभावित भएको गुनासो। उपयुक्त बैंकिङ स्किम छानेर उद्यममा लाग्न नागरिकलाई गभर्नर पौडेलको आग्रह, पुँजीमा पहुँच बढाउने उद्देश्य राष्ट्र बैंकको भएको दावी। र सोलु हाइड्रो पावरले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ खोल्यो। एनएमबीले 10 र चार्टरले 19% लाभांश दिने, निर्धन उत्थान लघुवित्त पनि 1 अर्ब रुपियाँको ऋण पत्र जारी गर्दै।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।